के तपाईँ कुनै प्राइभेट सङ्घ संस्थाहरूमा काम गर्नुहुन्छ? यदि त्यसमा तपाईँ काम गर्नुहुन्छ भने तपाईँको रिटायरमेन्टको फन्डको पैसा हाम्रो ग्लोबल आइएमई ब्याङ्कको ग्लोबल रिटायरमेन्ट फन्ड ग्लोबल अवकाश कोषमा जम्मा हुन्छ भने अब त्यसको स्टेटमेन्ट हेर्नको लागि ग्लोबल स्मार्ट प्लसबाट एकदमै सहज र सजिलो तरिकाले तपाईँले अब त्यसको statement global smart plus mobile banking एपबाट हेर्न सक्नुहुनेछ। त्यसको लागि तपाईँको ग्लोबल आइएमई ब्याङ्कमा पर्सनल सेभिङ एकाउन्ट हुनुपर्छ र मोबाइल ब्याङ्किङ सर्भिस लिएको हुनुपर्छ। तपाईँको ग्लोबल आइएमई ब्याङ्कमा पर्सनल सेभिङ एकाउन्ट छ र मोबाइल ब्याङ्किङ सर्भिस लिनुभएको छ भने तपाईँले काम गरिरहेको संस्थाबाट कन्ट्रिब्युट भएको 10% र तपाईँको आफ्नो स्यालेरी बेसिक स्यालेरीबाट कन्ट्रिब्युसन हुने 10% गरेर जो तपाईँको 20% चाहिँ कन्ट्रिब्युसन डिपोजिट हुन्छ मन्थली रूपमा, त्यो तपाईँको ग्लोबल आइएमई ब्याङ्कको ग्लोबल अवकाश कोषमा डिपोजिट हुन्छ भने अब तपाईँले ग्लोबल स्मार्ट प्लस मोबाइल ब्याङ्किङबाट त्यसको स्टेटमेन्ट डिटेलहरू हेर्न सक्नुहुनेछ। साथै त्यो डिपोजिट गरेको पैसाबाट तपाईँले लोन लिनुभएको छ भने पनि तपाईँको लोन अकाउन्टको डिटेल पनि ग्लोबल स्मार्ट प्लसमा अभाइलेबल हुनेछ। त्यसको लागि केही पनि गर्नु पर्दैन, थप केही गर्नुपर्ने आवश्यकता हुँदैन। केवल global smart plus app active गरिसकेपछि तपाईँले सजिलैसँग रिटायरमेन्ट फन्डको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। त्यसको लागि ग्लोबल स्मार्ट प्लस लगइन गर्नुहोला। ग्लोबल स्मार्ट लगइन गरिसकेपछि तपाईँको हब त लास्टमा हब अथवा भ्यू अल भन्ने आइकनमा क्लिक गर्न सक्नुहुन्छ। दुईटै अप्सनबाट जाँदाखेरि तपाईँको भ्यू अल अथवा हब भन्ने मेनुबाट गएर तपाईँले ग्लोबल रिटायरमेन्ट फन्डको स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। त्यसको लागि माथि होम सर्भिस छ। होम सर्भिसमा मैले एड गरेको छु ग्लोबल रिटायरमेन्ट फन्ड, तर तपाईँले एड गर्नुभएको छैन भने त्यो तपाईँको तल ब्याङ्किङ सर्भिस भनेर छ। ब्याङ्किङ सर्भिसको सेक्सन अन्तर्गत रहेर तपाईँको लास्टमा ग्लोबल रिटायरमेन्ट भनेर देखाएको छ। त्यो ग्लोबल रिटायरमेन्टमा क्लिक गर्नुहोला। तपाईँको त्यहाँ ग्लोबल रिटायरमेन्टमा क्लिक गरिसक्ने बित्तिकै तपाईँको एकाउन्टहरू सो हुनेछन्। त्यहाँ क्लिक गर्ने बित्तिकै ग्लोबल रिटायरमेन्टमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो डिस्प्ले आउँछ, ग्लोबल आइएमई रिटायरमेन्ट फन्ड भनेर। एनपिआर एकाउन्टमा तपाईँको नाम, क्लाइन्ट कोड सहित तपाईँको आरएफ लोन अकाउन्ट र तपाईँको रिटायरमेन्ट फन्ड एकाउन्ट दुइटै देखाएको छ। दुइटै तपाईँले सजिलैसँग हेर्न सक्नुहुन्छ र त्यसको फुल स्टेटमेन्ट पनि हेर्न सक्नुहुन्छ। त्यसको लागि स्टेटमेन्ट भनेर एरो चिन्ह देखाएको छ, त्यसमा क्लिक गरेर तपाईँले भित्र जानुहुन्छ भने तपाईँको अल डिटेल सहितको स्टेटमेन्ट तपाईँले पाउन सक्नुहुनेछ। यो अहिले नयाँ अपडेट अन्तर्गत ग्लोबल आइएमई ब्याङ्कले आफ्नो ग्लोबल रिटायरमेन्ट फन्डमा डिपोजिट भएको पैसाहरू चाहिँ को स्टेटमेन्ट हेर्नको लागि एकदमै सहज होस्, सहजता प्रदान गर्नको लागि नयाँ अपडेट लिएको छ। यो एकदमै सहज छ र यसले गर्दाखेरि तपाईँ हामी जस्ता हजारौँ मान्छेहरू जसले ग्लोबल रिटायरमेन्ट फन्डमा आफ्नो अमाउन्ट डिपोजिट गर्ने गर्नुभएको छ, त्यसमा तपाईँले त्यसको स्टेटमेन्ट र कति पैसा जम्मा भएको छ त, मेरो कति इन्ट्रेस्ट भएको छ भनेर हेर्नलाई कहाँ जाने के गर्ने भन्ने दुविधा जुन छ, जुन समस्या थियो, त्यो समस्या समाधान भएको छ। अब तपाईँले आफ्नै मोबाइल ब्याङ्किङ एपबाट ग्लोबल रिटायरमेन्ट फन्डमा डिपोजिट भएको पैसाको स्टेटमेन्ट, लोन अकाउन्टको स्टेटमेन्ट र डिपोजिट अमाउन्टको स्टेटमेन्ट तपाईँले सहजै हेर्न सक्नुहुनेछ। त्यसको लागि त्यससँग सम्बन्धित अरू जानकारीमूलक भिडियोहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला। साथै नयाँ आउने भिडियोहरू र यो डिजिटल पेमेन्टसँग सम्बन्धित ब्याङ्किङ ट्रान्जेक्सनहरूसँग सम्बन्धित भिडियोहरू म ल्याउनेछु र तपाईहरूलाई के कस्तो लाग्छ त्यसको बारेमा प्रतिक्रिया दिन नभुल्नुहोला। धन्यवाद।